फेरि फेरि
भन्नु न फेरि।
भन्नु न फेरि।
कहाँबाट आउनु तपाईँहरू?
हामी यहीँ पाँचखालबाट हो। कलेज दिउँसो छुट्टी भयो क्या, अनि कलेज सकेर हिँडेको, पुगिएला
पुगिन्छ, पानी पऱ्यो भने बिजोग हुन्छ कि।
फर्किएला जस्तो फर्किएला जस्तो।
पऱ्यो भने पनि फेरि आउँदाखेरि त यसो भेट्यो, गाडी साडी भेट्यो भने हुन्छ, आउँदा जाँदा नै अटो सटो भेट्यो भने।
लगाउँछ है आज मेरो च्यानलमा।
Hey guys, welcome back to my channel.
हुरी चल्यो बतासले कालो बादल ल्यायो, तर बादल पारी अझ पनि आकाशको रङ्ग छ निलो। हुरी चल्यो बतासले कालो बादल ल्यायो, तर बादल पारी अझ पनि आकाशको रङ्ग छ निलो। चिरी त्यो बादललाई उडौ त्यो आकाशमा दुवै, खोली पङ्ख रहरको ठुलो सपनाको अनि आनन्दको लहै।
Hey guys, welcome back to my channel. This is Khushbu अनि सङ्गीता। आज चाहिँ हामी अनएक्सपेक्टेड प्लानिङ गरेर हामी चाहिँ अनेकोट जाँदैछौँ। आनन्द आउँछ हौ तलबाट माथितिर आउँदा। अनेकोट जाँदैछौँ है। यो चाहिँ अनेकोट जाने क्लियर सफा चिल्लो बाटो, अनि यो चाहिँ त्यो चिल्लो बाटोमा हिँड्ने एउटा के भन्छ त्यसलाई, जन्तु।
हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ अनिखटमा एउटा टावर छ अरे, त्यहाँसम्म पुग्ने हाम्रो डेस्टिनेसन हो। तर सङ्गीताले के भन्दैछिन् भने बाटोले जहाँसम्म पुर्याउँछ त्यहीसम्म जाने हो हामी चाहिँ।
तर त्यसो भए हामी सगरमाथै पुग्यौँ।
है त हेरौँ कहाँसम्म पुग्दो रहेछ। यो के हो भन त?
अघि
ओके, यसको के भन्छ?
थाहा छैन, यसको एक्स्ट्रा जे नि हुनसक्छ। सर्टेन टाइमसम्म भइसकेको हुनुपर्छ एकचोटि बन्द गरेर।
अनि यहाँ पाँचखालको विशेषता भनेको चाहिँ यहाँनिर चाहिँ धेरै जस्तो चाहिँ रातो माटो चाहिँ रातो माटो रे होइन कि रातो माटो रे के मैले
हो, पाप टीका अनि धर्म,
रातो माटो चाहिँ पाइन्छ। सो यतातिर चाहिँ नेचुरल ब्युटी चाहिँ भरि छ। हजुर,
नेचुरल ब्युटी, नेचुरल पाउडर दलेको ठाउँहरू, धुलोले
धन्यले चक्लेटै मिलेर सर्गेको।
चक्लेट अड्केर मरेको सुँगुर। खुसबु
ल्याउ त।
मा पुग्नु सक्यो न त मान्छे चिन्यो। के भन्छ हामी? सामु आउनु भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन। यता देखा न ए मेरी
मेरी बासै। युजली पाँचखालमा चाहिँ होइन पुरा दिउँसभरि टन्टला पूर्ण घाम हुन्छ। अघि नै हामी आउँदाखेरि पनि मजाले घाम लागेको थियो, तर अहिले चाहिँ शीतल छ। के भन्यो मैले?
मिड
म बोल्ने ट्राई गर्दैछु कि। सो अहिले चाहिँ हामीलाई मौसमले पनि साथ दिएको छ, पानी पर्छ पर्छ जस्तो छ।
यताबाट कति टाइम लाग्छ अब?
ए ल है, 1 घन्टा लाग्छ अरे। ल जाउँ,
फटाफट हिँड्यो भने एक घन्टा
हुन्छ दिदी, हवस्।
कहाँ पुग्छौँ नि ठेगान छैन त्यसो भए।
कुद।
कुदौँ। भगवान्ले चाहिँ पानी चाहिँ नपार्दै हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ हाम्रो।
काम बिगाडेर पानी टाइम अन टाइममा पार्ने चाहिँ हामी भगवान्ले बिगी बिगी बस्छ।
अब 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 भीगी भीगी सडकों पे मैं अब के
यस्तै रहेछ जिन्दगी हेर कान्छी।
यस्तै रहेछ। अब एक्लै एक्लै बिस्कुट खाँदै बाटो बाटो हिँड्नु पर्दो रहेछ है।
अह, आफू त मोह मायाबाट टाढा बस्ने हो।
अँ दिदी, हामीलाई फर्किनु त कस्तो ढिलो हुन्छ होला यार। कुन ठाउँबाट आउनुभएको? 5 बजे।
तल तामाघाटदेखि
ए अब छिटो छिटो हिँडौँ यार, यहाँसम्म आइसक्यो, नपुगी त नछोड्ने है, म त भन्दा छु।
ल ल है त, हस्।
ओए
दाम
दामी, त्यता पनि रहेछ।
ओइ उतातिर पानी पर्न सुरु भयो त हौ, के गर्नु? पुग्न त पुग्यो होला, फर्किँदाखेरि पानी पऱ्यो भने
कहीँ बास बसौँला नि त हुन्न, पैसा पो ल्याएको छैन बास बस्ने।
यहाँ
त्यसको भित्र बस्नु
अघि गाडीमा चढेर आउँदा हुन्छ एकछिनमा भन्दा त मेरो पैसा 1 रुपियाँ छैन भनिरहेको थिएँ।
तर पानी पनि पर्छ यार, बिजोग हुन्छ हाम्रो। एउटा छाता छ
कि त कतै अब यता जाँदा जाँदै बाटोमा अलिक राम्रो ठाउँ देख्यो भने, डाँडा डुडी देख्यो भने त्यहीँ बसेर खाएर चल्दै
होइन, पानी पर्दैन होला के। जाऊँ, 2 त बज्यो भर्खर।
पानी पछि हेरेर आउने भयो त हुन। पानी पर्ने टाइममा कालो बादल भएर फेरि
यही माथि डिलमाथि चढिदिने हो कि क्या हो?
नाइ के पुग्ने हो कि, 2 बज्यो, बेलुका 6 बजीसम्म घर पुगे नै हुन्छ, के हुन्न।
पानी चाहिँ नपरोस्, हामी पुगेर फर्किन्छौँ होइन।
ल अँ पर्दैन के, भुक्ने कुकुरले टोक्दैन, गाडाङ गुडुङ गर्ने बादल बर्सिँदैन भन्ने थाहा छैन।
म हात धोएर आउँछु।
ल मैले कुटाइ खाएर आउली नि।
कहाँ गएको तिमी? माथि
जस्तो देख्यो आफ्नै हो।
बहिनी बहिनी आफ्नो गाउँघर जस्तो लागिरहेको थियो कि तिमी। त्यो त बाघ हो कि क्या हो यार, कालो कालो छ त।
भालु भने सुहाउँथ्यो कालो कालो बाघ कालो कहिले देख्यो?
बाँकी थाहा अहिले त जे पनि आउनु सक्दैछ।
कलर लगाएको
कुकुरलाई बाघ बनाइदिएर हिँडाउनु रेड लाउँदैन नि।
हो
मर्लिउ है मर्लिउ। फोटो खिचौँ भनेको एउटा राम्रो, पुग्नु नै 5 बज्ला जस्तो छ।
हुलिया नि यस्तो भइसक्यो।
आमा, अनेकको भ्यू टावर जाने बाटो यता कि यता? कताबाट छिटो हुन्छ आमा? ए हुन्छ, हवस् आमा,
अघि हिँड्यो उताबाट, यहाँ पुग्दा पुग्दै पानी पर्ने बेला भइसक्यो।
हुन्छ, हामी पुगेर भने आधी बाटो पुगेर आउँछौँ।
आपुै
ए
हिँडौँ है, हिँडौँ
यही बसेर खाने हो कि
हिँडौँ।
चुप लाग है तिमीहरू। अलिक प्रिफरेबल, अलिक राम्रो सुइटेबल ठाउँ भेटेपछि म भनिहाल्छु तिमीहरूलाई कहाँ बस्ने भनेर।
त्यही भने,
हामी कति बजे हिँडेको, हामी कति घन्टामा यहाँ आइपुग्यौँ?
थाहा नै छैन। चप्पल ल्याउन जाने एक घन्टा लाग्यो।
धन्न ल्याइ पनि दिउँ भन न है भर्खरै।
त्यही भने।
क्या चिल्लो पात छ हेर न, फर्स्ट टाइम यस्तो ग्रिनरी देखेको यहीँ आएर।
आमा कहिले देखाएको थिएन होला।
तलबाट यहाँ पातमा टक्क बल्ल टसेको मात्रै देखेको थियौँ,
बहिनी यस ब्यागमा के छ के यत्रो भारी छ।
अहिले निकाल्दा देख्यो भने।
हस्, हामी पुग्न चाहिँ भ्यू टावर खोजेको हो,
पुगेर आयौँ, खुसी लाग्यो।
तर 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 कहाँसम्म पुग्यो?
तर भ्यू चाहिँ गऱ्यौँ तर टावर नै देखिनौँ।
तर मौसमले साथ दिएन।
भ्यू टावर होइन, पानीको थोपा चुहिसक्यो अहिले, भिजेर मुसा भइन्छ।
त्यतै भ्यू गर्न पाउँछ।
मौसमले साथ दिएन, पानी मजाले पर्छ जस्तो छ। सो हामी फर्किँदैछौँ।
हो, हामी आइपुगेको ठाउँ भनेको यति मात्र हो, राम्रो भ्यू भएको भनेको चाहिँ।
कुरा गर्दै कुरा नगर्दै
तर it's really nice है ठाउँ चाहिँ। अब यस्तै हो होइन, आउँदै गरौँला मायालु के छ त।
सो नेक्स्ट टाइम कहिले आउने ल भन्नु भ्यू टावर हेर्न?
अब श्रावणमा
श्रावण किन?
श्रावण हाम्रो सेमिस्टर पनि सकिन्छ, त्यतिखेर हरियाली नै हुन्छ, त्यो भएर हामीले भ्यू टावरमा भ्यू गर्न आउनु।
हरियाली हुन्छ नि त त्यो टाइम।
केही शब्द, दुई शब्द।
दुई शब्द भइसक्यो, दुई शब्द।
दुई शब्द त
अब हामी चाहिँ नेक्स्ट टाइम चाहिँ हाम्रो यो फोर्थ सेमको ब्रेकमा आउँछौँ, अनि त्यो बेला चाहिँ हाइकिङ गर्ने, बिहानै आउने बेलुका फर्किने, मजा आउने।
कहिले आउने रे?
सेमिस्टर ब्रेकमा
श्रावणतिर त्यो बेलामा हरियाली, डाँडा काँडा हरियाली, ओ my God भएछ भने बोयफ्रेन्ड बनाइएछ भने बोयफ्रेन्ड लिएर आउने।
लास्टमा अब दुईवटा गीत जाओस् त।
तूने जो ना कहा मैं वो सुनता रहा, खामखा बेवजह ख्वाब बुनता रहा, जाने किसकी हमें लग गई है नजर, इस शहर में मैं अपना ठिकाना रहा, दूर जाता रहा। लिरिक्स आता नहीं।
पानी पर्यो।
दिल बजा। छाता अनि मेरो फोन चाहिँ बचाऊ।
सो आज चाहिँ हामी घर मात्र पुग्यो हुन्छ। अब चाहिँ स्थिति चाहिँ त्यो छ, भ्यू टावरको अब आश छैन।
चटपटी बनाउने लिएर आएको छौँ क्या हामीले, काटकुट गरेर
चटपटे नि खान्छौँ कि खाँदैनौँ ठेगान छैन अब।
अघिसम्म माथि नपुगेको ठेगान, अब त खाने पनि ठेगान छैन हौ।
खुट्टा नि काम्नु थाल्यो।
डेस्टिनेसन हाम्रो जर्नी
जब त्यो के भन्छ प्लान गरेर त पुग्न सकिँदैन त्यो ड्रिम कहीँ नभएको त कहिले पुरा नहुने ड्रिम।
त पुग्न सकेको छैन।
अब मेरो बुढा इन्जिनियर हुँदैन।
यही बाटो बनाउनु लाउनु रहेछ फर्स्टमा।
अब चाहिँ मजाले होइन पानी पर्न थालेको छ, मौसम चाहिँ मजाले खत्तमै भइसकेको छ। अनि
होइन दाइ पढेको
आजको भ्लग यहीँ एन्ड हुन्छ होइन, अरू के भन्ने?
Thank you so much guys for visiting our Khushbu's channel
Please subscribe, होइन प्लिज सब्सक्राइब खुसबु राउत च्यानल होइन फर मोर यस्तै अधुरोवाला भ्लगको लागि है।
खुसबु पार्छ होला।
Bye bye.
and with character like us.
बिना destination.
चरी गाउँछन् सुन त्यो धुन पिरहती जाने, फेरि बग्दछ हेर ती झरना र खोला पीडा बगाई लाने।
यो धन्दा अहिले
छाडी ती बोझ सबै उडौ त्यो आकाशमा दुवै,
अहिले चाहिँ हामी पानी परी बसेको है, पानी पर्दैछ, यिनीहरू चाहिँ कुद्दैछन् होइन।
खोली पङ्ख रहरको ठुलो सपनाको अनि आनन्दको
सो भ्यू टावरसम्म नपुगे पनि यो यहाँको भ्यू चाहिँ धेरै राम्रो छ होइन। Just look at this view. पानी परेर चाहिँ यो पुरा क्लियर भएको छ। सो ओभरअल ल ल फाइनली भन्नुपर्दाखेरि चाहिँ it was a wonderful journey. कोठामा बसेर नाना थरी सोच्नुभन्दा चाहिँ यसरी आएको चाहिँ राम्रै भयो।
आफूभित्रको आफैलाई खोज्दै बितायो पल, सोच कति सुन्दर हुन्छ त्यो कुरेको फल।
यता आउन।
जब चिर्छौ त्यो बादललाई अनि उड्छौ त्यो आकाशमा सबै, खोली पङ्ख रहरको ठुलो सपनाको अनि आनन्दको लहै, रहरको ठुलो सपनाको अनि आनन्दको लहै।
पानी पर्यो। कति हजार छ?
हजार छैन अब।
त्यही हो, ठुलो चाहिँ होला।
दुध हाफ लिटर दाइ, दुध हाफ लिटर कति हो?
कति हो?
50 निकाल, 50।
यहाँ छ ल भाइ।
चिसो मौसममा चिया खाने अब हामी गएर।